हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजन्नुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसहरूलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाऊ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन् अथवा रातको एक पहर जस्तै। तपाईँले मानिसहरूलाई मृत्युको निद्रामा बगाई लानुहुन्छ। तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। यद्यपि यो बिहान मलाउँछ, बेलुकी त्यो सुक्छ र ओइलिन्छन्। हामी तपाईँको क्रोधमा भस्म भएको छौँ र तपाईँको आक्रोशमा हामी आतङ्कित हुन्छौँ। तपाईँ हाम्रो अधर्म आफ्नै सामने राख्नुभएको छ। हाम्रा गुप्त पापहरू तपाईँका उपस्थितिको प्रकाशमा छन्। हाम्रो सारा दिन तपाईँको क्रोधमा बिल्दछन्। सुस्केरामा हामी आफ्नो वर्षहरू बिताउँदछौँ। हाम्रो आयु 70 वर्ष मात्र हो। बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छन् र हामी उडिजानेछौँ। तपाईँको क्रोधको शक्ति कसले जान्दछ? किनकि तपाईँको क्रोध तपाईँलाई दिनुपर्ने भय जतिकै ठुलो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हे परमप्रभु, नम्र हुनुहोस्। अझै कति बेर लाग्ने हो? आफ्नो दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर भजन गाउन सकौँ। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोगियो, त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। प्रियजन, हामी त मानिस जाति एक घाँस जस्तो हो, आज छ भोलि ओइलाइहाल्ने हामी मानिस जस्तो हौँ। तपाईँका कार्य तपाईँका सेवकहरूलाई प्रदर्शन गरिउन् र तपाईँको वैभव तिनीहरूका छोराछोरी कहाँ प्रकट होस्। हाम्रा परमप्रभु परमेश्वरको निगाह हामीमाथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्त दृढ पारिउनु हो। हे हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्। प्रियजनहरू, परमप्रभुको वचन हामी पढौँ र बुझौँ। बुझ्नुपर्छ, परमप्रभुको वचन सुन्नुपर्छ। हाम्रो जीवन हुन् हाम्रो परमप्रभुको वचन जीवनतिर लान्छ। प्रियजनहरू, परमप्रभुको वचनले, परमप्रभुको वचन जीवित छ। हाम्रो सत्य परमेश्वर उहाँ नै हुनुहुन्छ। प्रियजनहरू,